दर्शकवृन्दहरू, हाम्रो tharkot.com.np को टिम तुलसीपुर उपमहानगरपालिका 3 नम्बर वडा स्थित अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको ट्याङ्कीको नजिकमा आइपुगेका छौँ। यतिखेर अमृतपुर खानेपानीले सम्झना सामुदायिक वन उपभोक्ता समूहलाई सँग समन्वय गरेर खानेपानीको टङ्की 4-5वटा रुखहरू आफ्नो मनमानीले ढालेर ठुलो ठाउँ बनाएको दृश्य तपाईँलाई देखाइरहेको छु। यहाँ रुखका जराहरू पनि देखिरहनु भएको छ तपाईँले। यो बेल्डमा आएर सामुदायिक वनले कुमा आएर अमृत खानेपानी उपभोक्ता सरसफाइ संस्थाले नमुनानगर 9 ले चाहिँ यो खनेको दृश्य हो। यो अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था नमुनानगर 9 ले खनेको दृश्य हो। यहाँ उसले ठुलै ठाउँ खनेको छ, हेर्नुहोस्। यहाँ चाहिँ टङ्की बनाउने भनेर खनेको, तर यसमा 4 देखि 5वटा सामान्य रुखहरू ढालेर यी रुखहरू सरस्वती मावि दमारगाउँ स्कुलमा लगेर ग्यादरिङ गरेको छ। त्यो स्कुलको लागि हामीले छुट्याएको रुख हो भन्ने कुरो पनि आएको छ। र सामुदायिक वनका अध्यक्ष युवराज ओलीलाई सोद्धा उनले मलाई थाहै नदिएर बनाएको भन्ने कुरा आएको छ। यता अमृतपुर खानेपानी उपभोक्ता सरसफाइ संस्था नमुनानगर 9 का अध्यक्ष चन्द्रकान्त खरेललाई सोद्धाखेरि त्यहाँ बुट्टा ढलेका छैनन् भन्ने कुरा आएको छ। तर स्कुलमा सम्झना सामुदायिक वनका अध्यक्ष युवराज ओलीले 4 देखि 5वटासम्म बुट्टा ढलेको र सो स्कुलमा लगेर ग्यादरिङ गरिएको छ। र सब डिभिजन कार्यालय तुलसीपुरले मुचुल्का उठाएर त्यो रुखहरू स्कुलमा रहेको भन्ने कुरा खुल्न आएको छ। र फेरि हामीले ती रुखहरू पनि तपाईँहरूको सामु जस्ताको तस्तै सरस्वती महावि दमार गाउँमा ग्यादरिङ गरेको रुखहरू पस्किनेछौँ। यो हो अमृतपुर खानेपानी उपभोक्ता सरसफाइ संस्था नमुनानगर 9 ले आफ्नो मनोमानीले बनाएको ठाउँ। जस्ताको तस्ता हामीले पछि भिडियो सुरुदेखि अन्त्यसम्म साथ दिनु। धन्यवाद।